केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक निर्वाणा बेकरी एन्ड क्याफे, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, main road, Kalimpong. Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong.
Binod Enterprises, Shahid Dolbahadur Giri Road, opposite SBI Bank, 10 Mile, Kalimpong.
Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Dami Chai with magical taste, premium Assam CTC tea. Roshni Electricals अनि Hardware, RC Military Road, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा केन्द्रीय समितिको सभा सम्पन्न। भाजपाले मेनिफेस्टोमा लेखेको मुद्दा 21को चुनाव अघि नै पूरा गर्नुपर्ने पाखरिनको माग। गोजामुमो विनय खेमा त्यागेर कालेबुङ नगरपालिका क्षेत्रका 35 जना युवाहरू विमल खेमामा सामेल। विनय खेमाको राजनीति धरातल खस्किँदै गइरहेको तोप्देन भोटियाको आरोप। भानुपाला नाट्य वेलफेयर एसोसिएसनको सभा सम्पन्न। एसोसिएसनले उत्तर बङ्गालका नाट्य कलाकारहरूलाई प्रोत्साहन दिन 3 दिवसीय नाट्य उत्सव गर्ने। कलाकारहरूमाथि विमल गुरुङले लगाएका आक्षेपको विक्रम पराजुलीले जनाए विरोध। अनि जिल्ला कानुनी सेवा प्राधिकरण कालेबुङद्वारा राष्ट्रिय लोक अदालत जिल्ला न्यायालयमा सम्पन्न। अब समाचार विस्तारमा। गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा केन्द्रीय समितिको सभा सम्पन्न भएको छ। पार्टी अध्यक्ष दावा पाखरिनको अध्यक्षता एवं उनकै निजी निवासमा सम्पन्न सभामा उपाध्यक्ष हेमकुमार छेत्री, केन्द्रीय सदस्य एमबी कार्की, एनएल शर्मा लगायत अन्य उपस्थित थिए। यसरी पत्रकारहरूलाई सभाबारे जानकारी दिँदै दावा पाखरिनले भाजपा सरकारले सङ्कल्प पत्रमा उल्लेख गरेको दुईवटा मुद्दा आगामी 2021को चुनाव अघि नै पूरा गर्नुपर्ने माग गरेका छन्। साथै उनले गोजामुमो 1 र 2 दुवै टिएमसी रहेको दावी गर्दै डुवर्सको जनताहरू यी दुई पार्टीलाई हेरेर नअत्तिनु पर्ने बयान दिएका छन्।
वास्तवमा हामीले 10 तारिक डिसेम्बर 2010को दिन चाहिँ महात्मा गान्धीको समाधिमा खोलिएको यो गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा पार्टी हो। अनि 10 तारिक मनाउनु पर्ने, 10 तारिक अब त्यस्तै कतिपय कारणहरूले गर्दा 10 तारिक व्यस्त भएर आज 12 तारिक चाहिँ हामीले सेन्ट्रल कमिटीको मिटिङ भनेर यसो भेटघाट पनि गरौँ भनेर धेरै दिन भयो भनेर हामीले चाहिँ आज सेन्ट्रल कमिटीको मिटिङ राखेका छौँ। त्यसमा चाहिँ हामी गोरानिमो पार्टीले Gorkhaland separate state of Gorkhaland बाहेक अरू केहीमा पनि हामी मान्नेवाला छैनौँ। एक नम्बर हामीले त्यो पास गरेको छौँ रिजोल्युसन। दुई नम्बरमा हामीले भनेको छौँ central government should fulfil either one or गरेको छौँ। त्यसमा चाहिँ एउटा छ, एक नम्बर छ पिपिएस छ, बिफोर इलेक्सन 2021को बङ्गाल इलेक्सनभन्दा अगाडि कि चाहिँ पिपिएसमा सेपरेट स्टेट पास गर्नु पर्यो कि चाहिँ उहाँहरूले मेनिफेस्टोमा हालेको 11 कम्युनिटीलाई सिड्युल ट्राइब दिनु पर्यो। दुईटामा एउटा चाहिँ 2021को इलेक्सन अगाडि सेन्ट्रल गभर्मेन्टले डिक्लेयर गरेको हुनुपर्छ भनेको छौँ हामीले। अहिले त फल्ना जातको उनीहरूको एसोसिएसन आउँछ होला, उनीहरूको जातको मान्छे आउँछ होला, उनीहरूले गर्छ होला, हो यस्तो खालको एउटा नराम्रो खालको भावना चाहिँ सृष्टि गरेको छ। यसमा अब सरकारको पनि ठुलो हात छ र यसलाई सबै मेटाउनुको लागि चाहिँ यसपल्ट हामीले लेप्चा कम्युनिटीलाई हामीसँगै बनाउनुपर्छ। आज म तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु, डुवर्स जाग्नुपर्छ। डुवर्स जागेन भने असुविधा हुन्छ। अहिले त दुइटै पार्टी जिटिए 1 र जिटिए 2 भन्छु म, अनि गोजामुमो 1 र 2 दुइटै टिएमसी भएको छ अहिले। र दुइटै टिएमसीलाई लिएर चाहिँ डुवर्स चाहिँ अत्तालिनु हुँदैन, अलमल्ल पर्नु हुँदैन। दुईटा टिएमसीमा लागेर डुवर्सको जुन चाहिँ इतिहास छ, शहीदहरू दिएको छ, डुवर्सले जुन चाहिँ योगदान दिएको छ, त्यो इतिहास मेटाएर लानु हुँदैन भनेर म आज डुवर्सवासीलाई यहाँबाट आह्वान गर्न चाहन्छु। तपाईँहरूले गोरानिमोमै आउनुपर्छ भन्ने छैन, गोर्खाल्यान्ड माग्ने पार्टीमा तपाईँहरूले साथ दिएको हुनुपर्छ डुवर्सले पनि, र डुवर्सको इतिहास जिउँदो बचाएर राख्नुपर्छ भन्ने म आह्वान गर्छु।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमा त्यागेर कालेबुङ नगरपालिका क्षेत्रका 35 जना युवाहरू विमल खेमामा सामेल भएका छन्। कालेबुङ जिल्ला संयोजक तोप्देन भोटियाको बाहुलीबाट समर्थन जनाउने युवाहरूले दलीय झण्डा ग्रहण गरेका छन्। गोर्खाल्यान्ड मुद्दाप्रति इमान्दारी नेता नै विमल गुरुङ रहेको कारण आफूहरू पुनः पुरानै दलमा सामेल भएको निमा शेर्पा अनि प्रज्वल सुजीले बताएका छन्।
विनय अनित खेमामा सामेल भएका थियौँ, तर त्यहाँ हामीले एउटा के भन्छ लिडरसिप क्वालिटी पाउनु सकेनौँ है। अन्त एउटा कुशल नेतृत्वको अभाव त्यहाँनिर महसुस गऱ्यौँ र महसुस गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ विमल गुरुङ भनेको चाहिँ पाहाडको अभिभावक हो। अभिभावक आज पूर्ण रूपमा घर फर्केर आउँदाखेरि हामी उहाँको छोराहरू भएको कारणले गर्दाखेरि उहाँसँग अब हामी चाहिँ आउँदो दिनमा चाहिँ एउटै घरमा बस्ने, बाउसँग बस्ने निर्णय लिएका छौँ। अब उसो चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चा विनय अनित खेमा त्यागेर गोर्खा जनमुक्ति मोर्चा त एउटै जस्तो लाग्छ, विमल गुरुङै गोर्खा जनमुक्ति मोर्चा हो जस्तो लाग्छ र उहाँ हामी समर्थन दिँदैछौँ। र एउटा चाहिँ पाहाडको निम्ति पाहाडमा बसेर हामीले गोर्खाल्यान्ड शब्द उच्चारण गर्नु या माग गर्नु हो भने चाहिँ हामीलाई एउटै नेता मात्रै चाहिने रहेछ, त्यो चाहिँ हो विमल गुरुङ। अन्त एउटा स्वच्छ शान्ति माहौलमा बसेर एउटा सुन्दर भविष्यको निर्माणको निम्ति एउटा माहौल बनाउनु हो भने चाहिँ त्यो चाहिँ एउटा सृजना गर्नु सक्ने नेता चाहिँ विमल गुरुङ मात्रै रहेछ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ।
त्यो एउटा अब त्यो फिल गर्यो कि अब त्यो नेतृत्वमा कुनै त्यो छैन, त्यो दमै छैन क्या हो। र अब हामीलाई लाग्छ अब दाजुले चाहिँ एउटा वान ड्रपमा ल्याउने, जातिलाई सङ्गठनमा अब बलियो बनाउने चाहिँ त्यो क्वालिटी चाहिँ अब दाजुकोमा मात्रै छ।
अर्कोतिर पत्रकारहरूलाई सम्बोधन गर्दै तोप्देन भोटियाले विनय तामाङको राजनीति खस्किँदै गइरहेको बताउँदै विनय खेमा मोर्चाले शिक्षक नियुक्तिमा भ्रष्टाचार गरिरहेको आरोप लगाएका छन्। यसका साथै उनले आगामी 20 तारिक दार्जिलिङमा विमल गुरुङको उपस्थितिमा जनसभा सम्पन्न हुने जानकारी पनि गराएका छन्।
यो विनयपन्थी भन्ने आफै विलिन भएर जान्छ भनेर मैले त्यस दिनै भनेको थिएँ र आज सिलगढीमा आइपुग्दाखेरि नै त्यो उहाँहरूको धरातल खस्किँदै गइसकेको छ। र आज म गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिको मुख्य संयोजकको हैसियतले यी जति पनि भट्किएका हाम्रो साथीभाइहरू हुनुहुन्थ्यो, म उहाँहरूलाई पुनः आफ्नो पुरानो घरमा फर्किआउँदाखेरि सहृदय साथमा स्वागत जनाउँछु। अनि गोर्खा जनमुक्ति मोर्चा पार्टी चाहिँ यस्तो पार्टी हो, यो चाहिँ एउटा गङ्गा हो र यो गङ्गामा समस्त प्रकारको झोला नाला सबै कुरो बग्छन्, तर जब गङ्गामा विलिन हुन्छ सबैलाई पवित्र बनाएर लान्छ। त्यस कारणले गर्दाखेरि म यी भाइहरू साथीहरू समस्तलाई स्वागत जनाउँदै भोलिको दिनमा कालेबुङको परिवेशलाई स्वच्छ बनाउनुको निम्ति, हाम्रो मुद्दालाई अझ थप टेवा पुर्याउनुको निम्ति उहाँहरूलाई अगाडि लाँदै र अझै हामीसँग धेरैजनाले सम्पर्क गरिरहेका छन्, उहाँहरूलाई पनि हामी केही दिनमा, अहिले हामी पनि हाम्रो कतिवटा कार्यक्रमले गर्दाखेरि एकदमै व्यस्त छौँ, धेरैजनालाई समय दिएको छैनौँ र आज पनि यसरी हतार हतार यो एउटा सानो आकस्मिक आयोजन गरेर हामीले यो स्वागतको कार्यक्रम राख्यौँ र भविष्यमा यस्तो कार्यक्रमहरू गर्दै जानेछौँ। जिटिएले यदि प्राथमिक शिक्षामा होस् चाहे उच्च शिक्षामा होस्, यदि त्यस्तो कुनै इन्टरभ्यूहरू केही कल नगरिकन त्यसरी गोजीबाट सर्टिफिकेट लिएर दिन्छ भने चाहिँ त्यसको हामी घोर विरोध गर्दछौँ। अनि यो विषयमा हाम्रा केही भाइहरूले कोलकाता हाइकोर्टमा एउटा हेरिङ पनि गरिसकेको थियो र त्यो कोलकाता हाइकोर्टको हेरिङ पनि अब केही निर्णायक मोडमा आइसकेका छन्। त्यस कारणले गर्दाखेरि केही दिनमै तपाईँहरूले शुभ समाचार सुन्नुहुन्छ है। त्यस्ताको हाम्रो विनय तामाङज्यूले एउटा जनसभामै भनेको थियो, यो एउटा दुखदायीपूर्ण वक्तव्य थियो उहाँको। कसैले नोकरी पाउनुको लागि चाहिँ म शाखा प्रशाखाको प्रेसिडेन्ट सेक्रेटरीलाई सोध्छु भन्नुभएको थियो र आज हाम्रो युवाहरूले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ। अब एउटा योग्य भएको युवाले चाहिँ आफ्नो सर्टिफिकेटको बलबुतामा, आफ्नो योग्यताको बलबुतामा, आफ्नो शिक्षाको बलबुतामा नोकरी नपाएर चाहिँ अब गाउँको शाखा प्रशाखाको प्रेसिडेन्टको रिकमेन्डेसनमा नोकरी पाउनु हो भने त भोलिको दिनमा त यहाँ त कसैले पनि योग्यता र मौका भने त कसैले पनि नपाउने रहेछ। 20 तारिकको दिन दार्जिलिङमा बृहत रूपमा महाजनसभा हाम्रो पार्टीले आयोजना गरिरहेको छ र त्यो दिन स्वयं हाम्रो अध्यक्षज्यू पहाड चढ्नुहुनेछ र तपाईँहरू सबैजनाले सहृदय जुन प्रकारले हामी कसैको के अरे रोजगारी काट्छौँ भन्दैनौँ, कसैको सुपरभाइजरको त्यो दिन चढाइदिए पनि भन्दैनौँ, हामीसँग जब कार्ड पनि राखेको छैनौँ, हामी नोकरी पनि दिन्छौँ भन्दैनौँ। तर तपाईँहरू आफ्नो इच्छाले, स्व इच्छाले, सहृदय तपाईँहरू त्यो जनसभामा उहाँको स्वागतको कार्यक्रममा तपाईँहरू पनि आइदिनुहोस् भनी हामी एउटा निवेदन गर्दछौँ।
भानुपाला नाट्य वेलफेयर एसोसिएसनको सभा ठाकुरबाडी सेवादेवी भवनमा सम्पन्न भएको छ। मधुसूदन लामाको अध्यक्षतामा सम्पन्न सभामा भानुपाला टोलीका कलाकारहरू उपस्थित थिए। स्थानीय कलाकारहरूलाई नाटक कलामा प्रोत्साहन गर्न आगामी फरवरी महिनामा सम्पूर्ण उत्तर बङ्गाललाई लिएर 3 दिवसीय नाट्य उत्सव आयोजना गरिने भएको छ। विक्रम पराजुलीलाई यस तदर्थ समितिको संयोजक बनाइएको छ। यसै समितिले आयोजना विषय आगामी दिनमा पनि सभा सम्पन्न गरेर कार्यक्रम तय गर्ने संयोजक विक्रम पराजुलीले बताएका छन्।
अहिलेको परिस्थितिमा पहाडको जुन स्थिति छ तपाईँहरूलाई यादै छ र यो स्थितिमा नाटक कलाकारहरूले पनि केही गर्नुपर्छ। हामीले पनि हाम्रो पनि एउटा जिम्मेवारी बन्छ कि दर्शकहरूलाई जहिले पनि हामीले सुखको बेलामा साथ दिने होइन, दुःखमा पनि साथ दिनुपर्छ। र यो अहिले यो एउटा बिचल्लीको स्थिति भइरहेको छ। यो अहिले अब यो के के भइरहेको छ तपाईँहरू सबैलाई याद छ र यो स्थितिमा हामीले के गर्नुपर्छ, हामी अगाडि आउनुपर्छ भन्ने सोचले सँगसँगै यो हाम्रो भेटघाट पनि होस् र उत्तर बङ्गालको सम्पूर्ण कलाकारहरूलाई लिएर हामीले यो नाटक फेस्टिभल गर्दैछौँ। र आजको यस नाटक फेस्टिभलको जुन मिटिङमा, प्रथम मिटिङमा हामीले एउटा एडहक कमिटी जस एउटा मेरै संयोजनामा बनिएको छ र आगामी दिनमा यसको नेक्स्ट मिटिङहरू छ र यसको मोटामोटी फाइनल हो, फेब्रुअरीमा हामी नाटक फेस्टिभल गर्दैछौँ।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले गोर्खाल्यान्ड मुद्दाबारे कलाकारहरूमाथि लगाएको आक्षेपको पनि विक्रम पराजुलीले विरोध जनाएका छन्। उनले कलाकारहरूले आफ्नो दायित्व अनुरूप काम गरिरहेको बताउँदै उल्टै बरु विमल गुरुङको शासनमा आफूहरूले बनाएको चलचित्रलाई ब्यान्ड गर्ने निर्देश समेत आएको कुरा अघि राखेका छन्।
चलचित्रकर्मीहरूले चलचित्रबाट गोर्खाल्यान्डलाई सपोर्ट गर्ने, कलाकारले सपोर्ट गर्ने र हामीले सपोर्ट गरेको बुझ्नु भएन। त्यो समय सपोर्ट गर्दाखेरि उहाँकै उयसमा हामीले फिल्म बनायौँ। त्यसमा सिके श्रेष्ठ सर हुनुहुन्छ, त्यसमा सिक्किमका कलाकारहरू पनि थिए, दार्जिलिङका भास्कर प्रधानहरू पनि थिए र हामी सबै मिलेर हाम्रो अमर रसाइली डाइरेक्टर हुनुहुन्थ्यो, त्यसमा मेरो धेरै साथीभाइ पनि थिए त्यस समयका र सबै मिलेर मुलुक फिल्म बनायौँ। तर त्यो मुलुक फिल्मलाई उहाँले अचानक एक दिन उहाँको, म तपाईँलाई डिटेल भन्न चाहन्छु, उहाँले अचानक एक दिन मलाई फोन आयो मेरोमा र मैले फोन उठाएर को बोल्नुभयो भन्दाखेरि रोशन बोलेको भन्नुभयो। अन्त मैले को रोशन बोल्नुभयो भन्दाखेरि रोशन गिरी बोलेको भन्नुभयो उहाँले। र ए दाजु होइन, दाजु नमस्कार भन्ने र उहाँले भन्नुभयो, भाइ तिम्रो मुलुकको फिल्मको तिमी निर्माता डाइरेक्टर तिमी हो भन्नुभयो। अन्त हजुर मै हो विक्रम पराजुली भन्नुभयो। र तिमीलाई दाजुले पातले बास बोलाउनु भएको छ भनेर भन्नुभयो। अन्त मैले हुन्छ भनिदिएँ र भोलि पातले बास जानुपर्ने स्थिति भयो। त्यो समयमा मैले कतिपय प्रेसका साथीभाइहरू पनि लिएर गएको थिएँ। पातले बास जानु परेन, म तिनचुलेमा गएँ र तिनचुलेमा जाँदाखेरि उहाँले के भन्नुभयो भने, तिमीहरूलाई कसले सोधेर फिल्म बनाउनु भयो, बनायो तिमीहरूले, तिमीहरूलाई कसले फिल्म बनाउनु भयो, तिमीहरू कलाकार बेसी बाटो हुँदैछ भनेर उहाँले उहाँको मुखबाट यो भन्नुभएको थियो। र जबकि उहाँले खुद भन्नुभएको थियो प्रेस मिडियामा, इभन जनसभामा भन्नुभएको थियो कि कलाकारहरू अगाडि आउनुपर्छ, नाटककारहरू अगाडि आउनुपर्छ, साहित्यकारहरू अगाडि आउनुपर्छ, भएको सब कलाकारहरू अगाडि आउनुपर्छ भनेर भन्नुभएको थियो। र उहाँले नै फेरि मेरो जुन चलचित्र थियो मुलुक फिल्म, उहाँले तिनचुलेमा उहाँ खुद, म खुद थिएँ, मसँग मेरो साथीभाइहरू थिए, बसेको अगाडि उहाँले भन्नुभयो यो फिल्म ब्यान्ड गरिदिनु, यो फिल्म अब कहीँ पनि चलाउनु पाउँदैन, यो फिल्म चलाएको खण्डमा म तिमीहरूमाथि एक्सन लिन्छु। अन्त यो घडीमा हामीले उहाँको जुन आज जुन तपाईँहरूले भन्नुभयो यस्तो यस्तो भन्नुभयो, उहाँहरूले अगाडि आएन र कसरी अगाडि आउने त? हामीले हाम्रो काम गरिरहेको छौँ। हामी भानुपालाको कलाकारले हामीले हिजो पनि भनेको छौँ, आज पनि भन्छौँ, जनताको आवाज हामी बोलिरहेको छौँ र अहिले नाटक गर्नु सकिरहेको छैनौँ हामीले, तर पनि हाम्रो जुन विभिन्न सोसियल मिडियाबाट हामीले जुन मसिनो स्क्रिप्टहरू बनाइरहेको छौँ, हामीले भर्खर पनि बनाएको थियौँ हिजो अस्ति पनि, अनि यो चिजहरू हामी गरिरहेको छौँ। र कुनै पनि पार्टीको हितमा, कुनै दलको हितमा हामी भन्दैनौँ, तर समग्र जनता गोर्खाल्यान्ड क्षेत्रको जुन गोर्खा जातिको लागि हामीले काम गरिरहेको छौँ र उहाँको विचार हो, तर कलाकारलाई उहाँले आक्षेप नलगाए पनि हुन्छ।
जिल्ला कानुनी सेवा प्राधिकरण कालेबुङद्वारा आज राष्ट्रिय लोक अदालत जिल्ला न्यायालयमा सम्पन्न गरिएको छ। आजको लोक अदालतको बेन्चमा अतिरिक्त जिल्ला न्यायाधीश प्रसाद कुमार रोय न्यायाधीश थिए भने वरिष्ठ अधिवक्ता सीके कुमाई अनि कालेबुङ कलेजकी प्राध्यापक मृणालिनी छेत्री सदस्य रहेका थिए। आजको लोक अदालतमा घरेलु हिंसा, मोटर भेहिकल, आइपिसी, जमिन विवाद आदि विषय न्यायालयद्वारा दुवै पक्षको सुनवाई गरियो। कानुनी सहायता प्रदान गरेर महिला वर्ग अनि आर्थिक कमजोर वर्ग लगायत कानुनी सेवाबाट वञ्चित वर्गलाई लोक अदालतको माध्यमले कानुनी सेवा प्राधिकरणद्वारा मामिलाहरू मिलाउन सहयोग प्रदान गरिने गरिन्छ। यता कालेबुङ जिल्ला बनिएपछि जिल्ला कानुनी सेवा प्राधिकरणले पनि लगातार रूपमा लोक अदालत आयोजना गरिँदै आइरहेको छ। विनय खेमा गोर्खा जनमुक्ति मोर्चाको 13 डिसेम्बरको सुकुनामा हुने जनसभाको तयारी भइरहेको छ। तयारीको देखरेख महासचिव स्वयं अनित थापाको निगरानीमा भइरहेको छ। पार्टीका नेतृत्व अनि कार्यकर्ताहरूको उत्साहमा कार्यक्रमको तयारी चलिरहेको पार्टी प्रतिनिधिहरूले जानकारी दिएका छन्। यसका साथै प्रशासनले पनि जनसभालाई कसरी अनुशासनमा आयोजना राख्ने त्यसबारे तयारी भइरहेको पनि प्रतिनिधिहरूले बताएका छन्।
र जुन चाहिँ भोलि 13 तारिक हाम्रो यो महाजनसभा हुन गइरहेछ, त्यो जनसभाको निम्ति तपाईँहरूले देखिरहनु भएको छ हाम्रो यो जुन चाहिँ प्रिपरेसन एकदमै राम्रो हुँदैछ। अब हामीलाई यहाँ मैले अहिले देख्दाखेरि कहिले चाहिँ भोलि हुन्छ भइरहेछ सबैजनालाई, र खरसाङ, दार्जिलिङ, कालिम्पोङमा पनि आतुर छन् मान्छेहरू आउनु लागि। यतिसम्म कि अहिले अब म खरसाङको विषयमा मात्रै भन्नु हो भने खरसाङमा जुन चाहिँ वार्ड वार्डबाट मान्छेहरू आउँदैछ उहाँहरूले गाडी पाउनु भएको छैन। र त्यही नै हामी सोचिरहेको छौँ कि अब भोलि यहाँ कसरी चाहिँ मान्छे राख्ने, हामीले यति डरलाग्दो जनभेला हुने रहेछ। मान्छेहरूलाई के भन्न चाहन्छु भने भोलि तपाईँहरू जति सक्दो छिटो हिँडिदिने, किन भन्दाखेरि मैले अघि भनिहालेँ तपाईँलाई हाई यो जुन चाहिँ नेसनल हाइवे नै बन्द हुने खालको सिचुएसन आएको छ र छिटोभन्दा छिटो तपाईँहरू आएर हाम्रो जुन चाहिँ भोलि नेताहरू आउनुहुँदैछ, हाम्रो एकदम युवा नेता श्री अनित थापा अनि श्री विनय तामाङले जुन चाहिँ भोलि सम्भाषण राख्नुहुनेछ त्यो हामी सबैले सुन्नुपर्नेछ, उहाँहरूको गाइडलाइन्समा हिँड्नुपर्नेछ होइन।
र सम्पूर्ण महानुभावहरूलाई हामी स्वागत जनाउँछौँ नारी मोर्चाको तर्फबाट है।
अर्कोतिर जनसभामा जाने गाडीहरूको पार्किङको निम्ति ट्राफिकबाट दिशानिर्देश जारी गरिएको पुलिसद्वारा जानकारी प्राप्त भएको छ।
ट्राफिकबाट एउटा ट्राफिक एरेन्जमेन्ट गरेको छु। त्यसमा जति गाडी तपाईँको दार्जिलिङ, खरसाङ, मिरिक यताबाट जुन चाहिँ गाडी आउँछ त्यही गाडीहरू पाङ्खाबारी, रोहिणी रोड, मिरिक रोडबाट आएर सिमुलबारी मोडबाट टिसी मोडसम्म आउँछ। तर यसमा अन्ली सपोर्टर र लिडरहरूको गाडी हुन्छ। बाँकी जति गाडी हुन्छ सिलिगुडी एनजेपी एयरपोर्ट जाने गाडी, त्यही गाडीहरू सिधा खाप्राली मोडतिर उतापट्टि जान्छ। र सपोर्टरको गाडीहरू टिसी मोडमा प्यासेन्जर झारेर सपोर्टरहरूलाई झारेर सिधा उकालो NH 55 तिनधारेपट्टि जान्छ। त्यहाँ बाटोमा एक साइडमा एउटा एउटा गरेर पार्किङ गर्दा उकालो जाँदै गर्छ। यता सिलिगुडीबाट जुन चाहिँ गाडी आउँछ सपोर्टरको, त्यही गाडीहरू यता इलापाल स्कुलमा पार्किङ गर्छ र गुलमाटी स्टेटमा जुन चाहिँ झोला ब्रिज छ त्यहाँनिर जग्गा छ, त्यहाँ पनि पार्किङ गर्छ। कालिम्पोङको गाडी कालिम्पोङ, डुवार्सको गाडी त्यही बेङ्गल सफारीको छेउबाट तोरीबाट त्यही बाटो भएर सिधा आएर गुलमाटी स्टेटको त्यहाँ झोला ब्रिजको छेउमा पार्किङ गर्छ। हामी भोलि खरसाङबाट कुनै गाडी NH 55बाट झर्नु दिँदिनँ। यो रोड चाहिँ वान वे मात्रै हुन्छ। खरसाङदेखि कुनै गाडी any type of vehicle NH 55बाट झरेर सुकनासम्म आउनु सक्दैन। तिनधारेको गाडी, बिच बाटोको गाडीहरू जुन चाहिँ सपोर्टरको गाडी आउँछ, तर तिनीहरू बाटोमै जहाँनिर पार्किङ छ पार्किङ प्लेसमा गाडी राखेर प्यासेन्जरलाई हिँडेरै ग्राउन्डमा आउनुपर्छ। लोकल जति गाडी छ तपाईँको टोटो, अटो, यो भोलिको लागि टिसी मोडदेखि सालबारीसम्म यो बाटोमा हामी हिँड्नु दिँदिनँ। सालबारीको गाडी पनि सालबारी मेथीबारीको जुन चाहिँ लोकल गाडी हुन्छ सुकना आउने गाडी, तिनीहरूलाई पनि हामी एलाउ गर्दिनँ। जुन चाहिँ गाडी तपाईँको मेथीबारी, सालबारी, दागापुरको गाडी यता आइपुग्छ यहाँ दार्जिलिङ जानुको लागि, दार्जिलिङ मिरिक, तिनीहरूलाई हामी चम्टा बाटोमा पठाइदिन्छु, त्यही बाटोबाटै उकालो जानुपर्छ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा केन्द्रीय समितिको सभा सम्पन्न। भाजपाले मेनिफेस्टोमा लेखेको मुद्दा 21को चुनाव अघि नै पूरा गर्नुपर्ने पाखरिनको माग। गोजामुमो विनय खेमा त्यागेर कालेबुङ नगरपालिका क्षेत्रका 35 जना युवाहरू विमल खेमामा सामेल। विनय खेमाको राजनीति धरातल खस्किँदै गइरहेको तोप्देन भोटियाको आरोप।
भानुपाला नाट्य वेलफेयर एसोसिएसनको सभा सम्पन्न। एसोसिएसनले उत्तर बङ्गालका नाट्य कलाकारहरूलाई प्रोत्साहन दिन 3 दिवसीय नाट्य उत्सव गर्ने। कलाकारहरूमाथि विमल गुरुङले लगाएका आक्षेपको विक्रम पराजुलीले जनाए विरोध। अनि जिल्ला कानुनी सेवा प्राधिकरण कालेबुङद्वारा राष्ट्रिय लोक अदालत जिल्ला न्यायालयमा सम्पन्न। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
एडमिट कार्ड हराएको सूचना। एसयुएमआईका विद्यार्थी कृष्ण बहादुर भट्टराईको माध्यमिकको एडमिट कार्ड एसडिओ अफिस कालेबुङ र कुमुदिनी स्कुल बीच हराएको छ। यदि कसैले भेट्टाएमा निम्न नम्बरमा सम्पर्क गरिदिने अपिल गरिन्छ। सम्पर्क नम्बर 6395174035 अनि 9775609404।
सूचना। कालेबुङ थाना स्थापना भएको 100 वर्ष पुगेको सुखद अवसरमा कालेबुङ जिल्ला पुलिसले विविध कार्यक्रम आयोजना गरेर शतवार्षिकी पालन गर्ने भएको छ। यस अवसरमा विद्यार्थीहरूले सहभागिताको निम्ति पनि चित्रकला प्रतियोगिता, सिट एन्ड ड्र अनि नृत्य प्रतियोगिता, डान्स कम्पिटिसन आयोजना हुन गइरहेको छ। विजयी प्रतियोगीहरूलाई आकर्षक पुरस्कार प्रदान गरिनेछ। चित्रकला प्रतियोगितामा 3 ग्रुप राखिएको छ। पहिलो 0 देखि 8 वर्षभित्र, दोस्रो 9 देखि 15 वर्ष अनि तेस्रो 16 देखि माथि। चित्र बनाउने विषय अर्थात् सार, थिम, पुलिस अनि जनता राखिएको छ। चित्र प्रतियोगिता तपाईको नजिकैको थाना अनि पुलिस चौकीमा आयोजना हुनेछ। प्रतियोगितामा भाग लिन चाहने इच्छुक प्रतियोगीहरूले निम्न वाट्सएप नम्बरमा आफ्नो विवरण पठाएर रेजिस्ट्रेसन गर्नुपर्नेछ। WhatsApp number 9339397466। Registration गर्ने अन्तिम मिति 22 दिसम्बर राखिएको छ। नृत्य प्रतियोगिता 2 उमेर समूहमा राखिएको छ। पहिलो 0 देखि 8 वर्ष, दोस्रो 9 देखि 15 वर्ष। नृत्य प्रतियोगिता अनलाइन हुनेछ, जसमा प्रतियोगीहरूले नृत्य गरेको एउटा भिडियो वाट्सएपमा पठाउनु पर्नेछ। नृत्य एकल हुनुपर्नेछ भने कुनै पनि भाषाको गीतमा नृत्य गर्न सकिनेछ। यसरी नै नृत्य 3 देखि 5 मिनटभित्रको हुनुपर्नेछ। नृत्य गरेको भिडियो 22 दिसम्बर 2020 भित्र निम्न वाट्सएप नम्बरमा पठाउनु पर्नेछ। WhatsApp number 9339191877। दुवै प्रतियोगितामा विजयी बन्ने प्रतियोगीहरूलाई एक भव्य कार्यक्रमबीच पुरस्कार वितरण गरिने भएको छ।
माननीय मुख्यमन्त्री ममता बन्द्योपाध्यायको एकान्तिक पहलमा विभिन्न सरकारी परियोजनाहरूको परिसेवा राज्यको प्रत्येक मानिसहरूको घरकै दैलोमा पुर्याउने लक्ष्यमा पश्चिम बङ्गाल राज्य सरकारले सुरु गरेको छ एउटा अभिनव व्यवस्था, दैलोमा सरकार। यस व्यवस्थाको निम्ति 1 दिसम्बर 2020 देखि 30 जनवरी 2021 सम्म चार चरणमा राज्यको प्रत्येक ग्राम पञ्चायत तथा वार्ड क्षेत्रमा खोलिनेछ विशेष परिसेवा केन्द्र। यसको फलस्वरूप सरकारी परियोजनाहरूमा नाम अन्तर्भुक्ति वा सर्टिफिकेट हातमा पाउनको निम्ति अब टाढो जान पर्ने छैन। आवश्यक कागजपत्रहरू लिएर निर्दिष्ट दिनहरूमा परिसेवा केन्द्रमा हाजिर भए हुन्छ। विस्तृत जानकारीको निम्ति यस नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, 8617542776। स्वास्थ्य साथी, रूपश्री, कन्याश्री, एकश्री, संख्यालघु स्कलरसिप, शिक्षाश्री, खाद्य साथी, रासन कार्ड संशोधन, तपसिली बन्धु, जयर जहोर, 100 दिनको काम, कृषक बन्धु जस्ता जति पनि सरकारी सुविधाहरू छन्, घरमै पुग्नेछन् मानिसहरू समक्ष। पश्चिम बङ्गाल सरकार। धन्यवाद।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio Office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट SBI bank, 10 mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस, कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841।
के तपाईँले TV, fridge, washing machine, geyser तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK Electronics, RC Mintri Road, opposite Hotel Anjali, Kalimpong. यहाँ तपाईँले यी सामग्रीहरू, त्यो पनि branded company Sony, Samsung, LG, Whirlpool, Philips लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 टु 20%को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong. यहाँ तपाईँले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहेर एन्टरप्राइजेस, Rishi Road, near David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। के तपाईँ बागवानी व्यवसाय अपनाएर जीवन अघि बढाउन चाहनुहुन्छ अथवा सुन्दर रङबिरङ्गी विभिन्न प्रजातिका फुलहरू आफ्नो घर आँगनमा फुलाउन चाहनुहुन्छ भने सोझै आउनुहोस् चौहान फ्लावर सेन्टर, RC Mintri Road, Kalimpong, जहाँ तपाईँले विभिन्न प्रजातिका फुलहरू अनि प्लान्टको बिरुवाहरू पाउन सक्नुहुनेछ। साथै सबै प्रकारका सब्जीको बिरुवा अनि बिउ, साथै च्याउको बिउ पनि पाउनुहुनेछ। यहाँ तपाईँले फुलहरू रोप्नको निम्ति सुन्दर सुन्दर प्लास्टिकका गमला, सबै साइजको polybag, silpaulin, agroshed net, aquarium, organic मल, गार्बेक्स गार्बेज ब्याग, साथै स्कुटी, भ्यान, अल्टो आदिको कभर सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले बागवानी अनि खेतीमाथि सटिक सुझावहरू पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 7908022935 अनि 9735878113।
काला चिया।
तँ पनि चिया खा जा।
खानुस् न चिया।
चिया त खान्छु नि, तँ जा, तँ पनि खा।
खानुस् न चिया।
चिया त खान्छ नि अन्त। ए तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज?
पहिला चिया खानुस् न।
चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी।
हजुर?
दामी छ भनेको दामी।
हजुर?
चिया दामी छ। लु अब तेरो सरप्राइज चाहिँ के हो भन त?
मेरो सरप्राइज त यही त हो।
ल चिया पनि कहिले सरप्राइज हुन्छ, सधैँ खान्छ त।
अँ, यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन।
ल चिया चाहिँ सधैँ खान्छु त, के को सरप्राइज भयो?
ए यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। ए
के हो? दामी चाय। यो दामी चाय हो, यसको चा बनाएको अहिले? ए कति राम्रो, त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो यो त राम्रो रहेछ, दुई चार प्याकेट ल्याइराख्नुपर्छ जा त।
ए यो त बजारभरि छ त।
मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो Sachin medical, DS Gurung road near Axis bank, Kalimpong. यहाँ तपाईले पाउनुहुनेछ Sugar cosmetic, Biotique herbal product, colourless cosmetic, Lakme, VLCC, Pond's, Lotus, Johnson's baby, Himalaya baby आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईले यहाँ chair cupboard, adult diaper, Hicks कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 03552255047। Anuj hardware and electricals, Kalimpong 10 mile Rishi road near bank of Baroda. यहाँ तपाईले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Medcare Skin Clinic, 9th Mile, Trimurti Complex, below Dream Theatre, Kalimpong. अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेडकेयर। यहाँ स्किन स्पेसलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेडकेयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँहरूले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् Medcare Skin Clinic, 9th Mile, Trimurti Complex, below Dream Theatre, Kalimpong. यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेसलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759।
तपाईंहरूको सेवामा थुप्रै सुविधाहरू एउटै छानोमुनि। Himalayan Store, Main Road, Kalimpong. यहाँ तपाईंहरूले विशेष गरेर पोस्ट अफिस अनि प्यान कार्ड सम्बन्धी थुप्रै सेवाहरू पाउनुहुनेछ, जस्तै speed post letter, speed post parcel, register letter, register parcel, revenue stamp, postal stamp, PAN card सर्भिसहरूमा new PAN card, e-PAN card, PAN card correction, Aadhaar link with PAN। यसका साथै pre wedding shoot, wedding shoot, short movies, photo frame, photo album, documentary आदिका लागि फोटोग्राफी अनि भिडियोग्राफी पनि यहाँबाट तपाईंहरूले गर्न सक्नुहुनेछ। Address: Himalayan Store, Main Road, Kalimpong. Email address psanima098@gmail.com। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् निमा शेर्पा, 8373894395 अनि 7001876914। ILNFS Chitrabhanu Kalimpong अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै Assistant Electrician class 8 pass, customer care class 10 pass, dairy farming अनि क्वालिटी सिड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS Chitrabhanu र दिशा सेन्टरमा सम्पर्क गरी यी कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर, जहाँ Assistant Electrician, customer care, dairy farming आदिका लागि सम्पर्क नम्बर 9733162115। Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईंहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईंहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्। संसार चिहाउने आँखा नै हो।
माँ भवानी Glass, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735।
Caliber Optical, opposite Dr. Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, Vogue, Ray-Ban, Pulse, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईंहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255 888.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा, फर्स्ट फ्लोर, कञ्चन सिनेमा हल, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, RC Minti रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, RC Minti रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।